रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा प्रत्यक्ष सम्पर्क गरेर हाम्रो चिकित्सकसँग परामर्श पनि यहाँहरूले लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्भी.com, रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी चर्म यौन तथा कुष्ठरोग विशेषज्ञ डाक्टर विकाश पौडेल सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद अनिशजी, रेडियो सान्भी लगायत सम्पूर्ण तपाईँको टिमलाई धेरै धन्यवाद छ।
डाक्टर साहब, आज पनि लकडाउन जारी रहेको अवस्थामा छ, तर पहिलाको दिनभन्दा अहिले खुकुलो भएको छ र यतिखेर कोभिडबाट पनि जम्मा सङ्क्रमितको सङ्ख्या 17,502 पुगेको छ भने 40 जनाको कुल मृत्यु भएको अवस्था छ र 11,637 जना निको भएर घर पनि गइसकेको अवस्था छ। र यस्तो समयमा तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, कसरी बित्दैछ त आजभोलिको यहाँको यो महामारीको समयहरू?
महामारीको समयमा सुरुका केही दिनमा त एकदम कम्प्लिट लकडाउन नै थियो होइन। त्यसमा चाहिँ अब हामीले हस्पिटलमा एकदमै थोरै, एकदम न्यून सङ्ख्यामा बिरामीहरू हेऱ्यौँ र अहिले चाहिँ बिरामीको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको छ। हामी बिरामीलाई राम्रोसँग अहिले पनि हेरिरहेछौँ, मास्क, सेनिटाइजर, यो सिल्डहरूको प्रयोग गरेर हेरिरहेछौँ। पेसेन्टको मात्रा चाहिँ अहिले बिस्तारै बढ्दैछ।
डाक्टर साहब, अब जुन यो महामारीको समय छ, यतिखेर चाहिँ धेरैजना चाहिँ सोसल डिस्टेन्सिङका कुराहरू फलो गर्दै हुनुहुन्छ भने कोही मास्क लगाएर पनि आफूले दिनचर्या बिताइराख्नु भएको छ। तपाईँ जुन अस्पतालमा अहिले कार्यरत हुनुहुन्छ ती ठाउँहरूमा सोसल डिस्टेन्सिङका कुराहरू, मास्कको चाहिँ प्रयोगहरू कतिको देखिराख्नु भएको छ?
सोसियल डिस्टेन्सिङ र मास्क अब सबैजनाले एकदम सिरियसली लिइरहेको अवस्था छैन। मास्क चाहिँ स्वास्थ्यकर्मी लगायत बिरामी र बिरामीका आफन्तहरूले पनि लगाउनुहुन्छ, तर लगाउने प्रक्रिया पनि त्यति राम्रोसँग मिलेको छैन। कोही नाक बाहिर निकालेर लाउनुहुन्छ, कोही चिउँडोमा राख्नुहुन्छ, कसैलाई भन्छु खै मास्क भन्दा खल्तीबाट झिकेर लाउनुहुन्छ होइन। सोसियल डिस्टेन्सिङ त पहिला जति थियो त्यो बिस्तारै अहिले कम हुँदै गएको जस्तो देखिन्छ, तर सकेसम्म हामीले स्वास्थ्य संस्था हस्पिटलमा इभन क्लिनिकमा पनि सोसियल डिस्टेन्सिङलाई फलो गर्नलाई, पालना गर्नलाई सबैलाई हामीले सचेतन गरिरहेका छौँ र त्यही अनुसारले हाम्रो ओपिडीहरू पनि सञ्चालन भइरहेको छ।
डाक्टर साहब, तपाईँ त्यहाँ नेसनल मेडिकल कलेजमा एसिस्टेन्ट प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ र त्यो जुन फाँट छ छाला रोग यौन तथा कुष्ठरोग विशेषज्ञ, त्यसको प्रमुखको रूपमा पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
हामीले के बुझ्न खोजेको भने यस्तो समयमा चाहिँ आजभोलि त्यहाँ ओपिडीमा कस्ता कस्ता समस्याहरू लिएर, छालाका समस्याहरू लिएर चाहिँ मान्छेहरू आउँदैछन् त?
ओके, हजुर। अहिलेको लागि अब यो महामारीको बेलामा र केही समय अगाडि र अहिले अलिकति बिरामीहरू परिवर्तन हुँदै गइरहेका छन्। पहिला चाहिँ अत्यावश्यक नभइकन बिरामीहरू खासै अस्पताल आउनुहुन्न थियो, नजिक नजिकका मान्छेहरू मात्रै आउनुहुन्थ्यो। अब अहिले अलिकति सार्वजनिक सवारी साधन नचले पनि निजी सवारी साधनबाट मान्छेहरू अलिक टाढाका, इभन कलैयातिर, इभन अहिले सर्लाही, तपाईँको गौरतिरबाट पनि होइन, र तपाईँको नजिकै नजिकै ठाउँबाट गाउँ गाउँबाट सबै किसिमका व्यक्तिहरू आइरहनु भएको छ। अब अहिले हामीले देखेको र अलि अगाडि देखेकोमा चाहिँ फरक के छ भने पहिला चाहिँ अत्यावश्यक बिरामी नभइकन कोही पनि आउनुहुन्न थियो। अहिले चाहिँ तपाईँको अलिकति कस्मेटिक सम्बन्धी बिरामीहरू पनि आइरहनु भएको छ। तर सबैभन्दा धेरै चाहिँ अहिले मनसुन पानी पर्ने बेलामा गर्मीको सिजन भएको भएर होला, पहिला पनि हामीले छलफल गरेकै थियौँ, दाँत सम्बन्धी बिरामीहरू, सङ्क्रमणका बिरामीहरू, फङ्गल इन्फेक्सन होइन, ब्याक्टेरिया कीटाणुको इन्फेक्सन, त्यसपछि भाइरल इन्फेक्सन अथवा यो जनै खटिरा, हर्पिस भन्ने कीटाणुहरू, त्यसका बिरामीहरू र अब घाममा काम गर्न जाने, अब मान्छे बाहिर अलि आउटडोर गर्न थालेर होला चायापोतका बिरामीहरू चाहिँ अहिले बिस्तारै बढ्दै हुनुहुन्छ।
हजुर।
र एलर्जी एक्जिमाका बिरामीहरू जुन अब कोभिडको कारणले गर्दा हात धेरै धुने, अत्यावश्यकभन्दा बढी धुने कारणले गर्दा, पानीमा हात चलाइरहने कारणले गर्दाखेरि र सेनिटाइजरको एलर्जीले गर्दा हातहरू फुटेकाहरू होइन, हातमा एलर्जी भएका व्यक्तिहरू पनि आइरहनु भएको छ। त्यति मात्र नभएर मास्क लगाएर मास्कले त्यो एलर्जी गरेका बिरामीहरू, अन्य घमौराका बिरामीहरू हुन्छ, त्यो गर्मीले गर्दा पसिनाले त्यो चिरचिर गरेर त्यस्तो खालका बिरामीहरू अहिले हामी धेरै देखिरहेका छौँ।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो होइन, पहिला पनि हामीले छलफल गरेका थियौँ र अहिले पनि गर्मीको बेला पनि छ र पानी सिमसिमे पनि परिरहेको छ र जोरदार तरिकाले पनि परिरहेको छ र धेरैजना भिजेर पनि एउटा जुन दाँतको समस्या छ, सायद अब यसका विशेषज्ञ तपाईँ हुनुहुन्छ, तपाईँले हामीले प्रश्न पार्नुहुन्छ होला।
हजुर हजुर हजुर
यो जुन समस्या छ अहिले बढेको रूपमा पनि पाइरहेको छ।
हजुर हजुर
हामीले आजको अङ्कमा पनि दाँतकै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र कार्यक्रममा सर्वप्रथम त हामीले दाँत भनेको के हो, साधारण भाषामा हामीले कसरी बुझ्न सक्छौँ त यसलाई?
हजुर। ओके, अब नेपालीमा हामीले दाँत भनेर छालाका सम्पूर्ण समस्यालाई नेपाली जनमानसले दाँत भनेको चिन्ने बानी छ होइन, भनिन्छ। तर अब हामीले एज अ चर्मरोग विशेषज्ञ के भन्छौँ भने दाँत भनेर मात्रै पुग्दैन। यो सामान्य जनमानसको दाँत भनेको चाहिँ हामी फङ्गल इन्फेक्सन अथवा ढुसी दाँतलाई मान्छौँ। अर्को एक्जिमा दाँत भनेको यो छुट्टै तपाईँको च्याप्टर हो होइन। तपाईँले भन्न खोज्नु भएको अथवा इङ्गित गर्न खोज्नु भएको र जनमानसमा दाँत भन्नाले हामीले फङ्गल इन्फेक्सन जुन एक किसिमको ढुसी हुन्छ, जसलाई हामी डर्माटोफाइट भन्छौँ, छालामा उम्रिने एक किसिमको ढुसी भनौँ न, त्यसले गर्दा हुने समस्या सङ्क्रमणलाई चाहिँ दाँत भन्छौँ, जुन चाहिँ तपाईँको कपालमा, छालाको काप कापमा, हाम्रो शरीरको कापमा र छालाको अब अरू विभिन्न भागमा, इभन नङमा समेत असर गर्ने हुन्छ। यो चाहिँ फङ्गस हो। फङ्गस चाहिँ जुन ढुसी भनेको चाहिँ अलिकति ओसमा धेरै हुर्किने, अलिकति तपाईँको ह्युमिड भएको एरियामा हुर्किने र गर्मी एरियामा हुने भएको कारणले गर्दा सामान्य बेलामा हामी यो गर्मीको बेलामा देख्छौँ। र तपाईँले भन्नुहुन्छ भने नेपालको यो तराई रिजन र इभन तराई इन्डियाको पनि यो तराई एडजेसेन्ट एरियाको बेल्टहरू, यति मात्रै नभएर गर्मी हुने ठाउँ इभन काठमाडौँ अनि तपाईँको अरू पोखरा होइन, त्यस्तै गरेर विराटनगर, यो ठाउँमा पनि हामीले धेरै दाँतका बिरामीहरू भेटिरहेछौँ र यो एकदमै बढ्दो रूपमा गइरहेछ। हजुर,
डाक्टर साहब, अब यस्तो ठाउँमा चाहिँ दाँतको समस्या बढिराखेको छ जुन यहाँले भन्नुभयो, अब यो यसमा चाहिँ यो समस्या बढ्नुमा अथवा यो दाँत हुनुमा चाहिँ विशेष कारण चाहिँ, विशेष रूपमा चाहिँ कारण के छ त?
दाँत हुनको लागि सबभन्दा पहिला हामीले व्यक्तिको शरीरको रोगसँग लड्ने क्षमता, इम्युनिटी लगायत उसको वातावरण, कस्तो वातावरण हुर्किएको छ, उसको सरसफाइ, हाइजिन स्टेटस, उसले गर्ने कामहरू कस्तो के काम गर्छ, यति मात्रै नभएर घर परिवारमा कसलाई छ छैन, एकअर्काबाट सर्ने नसर्ने। दाँत हामी तिनवटा मूलभूत रूपले सर्छ भन्छौँ कि एउटा हामीले माटोबाट सर्छ भन्छौँ, जुन हामी खेतबारीमा काम गर्ने धुलोबाट आउने हुन्छ, त्यसलाई हामी जियोफिलिक भन्छौँ होइन।
हजुर।
अर्को एन्थ्रोपोफिलिक भनेको चाहिँ व्यक्ति व्यक्तिमै सर्छ क्या। घरमा तपाईँको भाइलाई छ अथवा बहिनीलाई छ, दिदीलाई छ, एउटा हामी टवेल युज गर्छौँ, साबुन युज गर्छौँ, एकै ठाउँमा बस्दा रहँदा खाँदा श्रीमानलाई छ भने श्रीमतीलाई पनि, यसरी एन्थ्रोपोफिलिक भनेको मान्छे व्यक्ति व्यक्तिमा सर्ने। अर्को भनेको जुफिलिक भनेको तपाईँ घरमा पेट्सहरू कुकुरहरू पाल्नु भएको छ, गाई भैँसी छ, त्यसमा संसर्गमा आउनुहुन्छ भने त्यसरी सर्छ। भनेपछि यिनीहरू तिन तरिकाले मान्छेमा आउँछ।
आउँदैमा सबैलाई हुँदैन, त्यो शरीरको अलिकति त्यो फङ्गससँगको अलिकति इम्युनिटी पनि हुन्छ। त्यति मात्रै नभएर तपाईँले कस्तो खालको दबाई प्रयोग गर्नुभएको छ, तपाईँ अस्पतालमा के अरे क्लिनिकमा जानुहुन्छ, एउटा मलम किन्नुहुन्छ, 2 दिन लाउनुहुन्छ ठिक हुन्छ, 4वटा औषधि किन्नुहुन्छ खानुहुन्छ, 3 दिनसम्म कम भए जस्तो लाग्छ। अनि तपाईँले के गर्नुहुन्छ, औषधि प्रोपर डोज युज गर्नुहुन्न अथवा गलत दबाई युज गर्नुहुन्छ, जसले तपाईँको फङ्गल रेजिस्टेन्स भनेको सामान्य रूपमा ठिक हुने फङ्गस पनि अब तपाईँलाई सामान्य दबाईले ठिक नहुने होइन। यसरी चाहिँ तपाईँको झन् जति पहिलाको थियो त्यो चाहिँ झन् तपाईँको अझ भयावह हुँदैछ। प्लस अब हामी त गर्मीमा छौँ, गर्मी भएको कारणले गर्दा फङ्गस झन् हुर्किन्छ। पछि यो बर्सातको समयमा त्यो फङ्गसलाई अलिकति मोइस्चर हुन्छ, अनि काम गर्ने मान्छेहरू रेगुलरली नुहाउनु नभ्याउन सक्छ, अथवा तपाईँको राम्रोसँग कपडा सेयर गर्न अथवा कपडा परिवर्तन गर्न नुहाइ धुवाइ गर्न सकिन्न। ती कारणले गर्दाखेरि चाहिँ झन् थपिँदै थपिँदै जान्छ। त्यही भएर हाइजिनको पनि कुरा छ, सरसफाइ, सामान्य सरसफाइ यति मात्रै नभएर तपाईँको इन्भाइरोमेन्ट, गर्मी, टेम्परेचर भनौँ होइन, त्यसले गर्दा पनि हुन्छ। र अनि गलत दबाईको प्रयोगले गर्दा चाहिँ सबै मिलेर चाहिँ एउटा व्यक्तिमा दाद आउने, मेन्टेन हुने र झन् भयावह हुने र एकले अर्कोले सार्ने पनि हुन्छ।
डाक्टर साहब, जुन यहाँले यी कुराहरू भन्नुभयो, जुन यसका सर्ने जुन मोडहरू छन्, कोही कोहीले माटोबाट सर्छ, कसैले व्यक्ति व्यक्तिबाट पनि सर्छ, त्यो सामानहरू जुन ट्राभलहरूको मार्फत हुन्छ भने कुनै त्यो घरपालुवा जनावरहरूबाट पनि सर्ने हुन्छ।
हजुर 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 हजुर
हाम्रो जस्तो ठाउँमा चाहिँ जुन हाम्रो एउटा यो बसाइसराईको जुन छ, प्रायः जसो चाहिँ बढी कुन मोडले ट्रान्समिसन भएको यहाँले पाइराख्नु भएको छ?
हामीले सबभन्दा धेरै चाहिँ एन्थ्रोपोफिलिक भनेको चाहिँ व्यक्ति व्यक्तिबाट होइन, घरमा एकजनालाई मात्रै भन्दा नि कसै न कसैको थ्रुबाट, टावेलबाट सर्या हुनसक्छ, तपाईँ एउटै कपडाहरू युज गर्नुबाट सर्या हुनसक्छ होइन। अब खेतमा काम गर्ने मान्छेलाई पनि सर्छ, नसर्ने होइन, तर धेरै हेर्दाखेरि चाहिँ हामी व्यक्ति व्यक्तिबाट र तपाईँको अझ माटो धुलोबाट पनि सरेको छ। अब ठ्याक्कै यहीबाट सरेको भन्दा हामीले त्यसरी अनुसन्धान त गरेको छैनौँ, तैपनि अब जति व्यक्तिलाई एकजनालाई छ भने उसको घर परिवारलाई धेरैजनालाई हुने कारणले गर्दा मान्छे मान्छेमा सरेको पनि भन्न सकिन्छ। अनि अर्को एउटा कुरा तपाईँले सम्झाउनु भयो, धेरैजनाले सोध्नुहुन्छ हामीलाई, मैले मासु खाएँ डाक्टर साहब अनि दाँत बढ्यो भन्नुहुन्छ, मैले अन्डा खाएँ डाक्टर साहब अनि दाँत बढ्यो भन्नुहुन्छ। अर्को आएर भन्नुहुन्छ डाक्टर साहब मैले त के अरे भ्यान्टा खाएँ अथवा गोलभेडा खाएँ अनि दाँत बढ्यो भन्नुहुन्छ। जुन यो हामी जनमानसमा एक किसिमको खानाले गर्दा दाँत बढाउने भन्ने छ, त्यो चाहिँ मेडिकल साइन्स, मेडिकल लिट्रेचरले त्यसलाई मान्दैन। यो हाम्रो चलिआएको चलन हो। किन एउटा कुरामा फोकस गर्न चाहेँ है त, अनि के भने मासु नखाने मान्छेलाई पनि दाँत छ, मासु खाने मान्छेलाई पनि छैन भनेपछि के प्रुभ भयो भने खाएर सर्ने होइन, खाएर बढ्ने होइन, अथवा नखाँदा उसको हराउनु पर्ने होइन।
हजुर।
अब यो मेडिकल साइन्समा चाहिँ खानाले सर्ने नसर्ने भन्ने चाहिँ कहीँ पनि प्रुभन भएको छैन। हामी के भन्छौँ, तपाईँले त्यही पर्टिकुलर खानाले जस्तो लाग्छ भने नखानुहोस्, तर हाम्रो तर्फबाट खाना बार्न पर्ने हुने फङ्गल इन्फेक्सन अथवा दागमा केही पनि छैन भनेर हामी पठाउँछौँ, अनि उहाँहरूले त्यसरी नै गर्नुहुन्छ, ठिक पनि हुन्छ।
डाक्टर साहब, जस्तै प्रसङ्गवश यहाँले भन्नुभयो कोही कोहीले चाहिँ यो खानुहुन्न त्यो खानुहुन्न भन्ने कुराहरू पनि आउँछ।
हजुर
हामीले पनि यो कार्यक्रमको मार्फत चाहिँ जान्न चाहन्छौँ कि यो कुराहरू धेरै दिनदेखि सरसमाजमा आइरहेको कुरा हो कि दाँत लागेको छ फलानुलाई, उसले यो खाइदियो, दही खाइदियो, भ्यान्टा खाइदियो, त्यही भएर यो दाँत बढेर गयो।
हजुर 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 हजुर
आज हामी विशेषज्ञको प्रत्यक्ष सम्पर्कमा छौँ। हामी यो कार्यक्रमको मार्फत जान्न चाहन्छौँ कि के कस्ता कुराहरू खानुहुन्छ भने यो दाँत ठिक रहन्छ, के खानु हुँदैन त, के रहेछ यसको चाहिँ सत्य तथ्य कुराहरू?
हजुर। अब तपाईँले मेडिकल लिट्रेचरमा हामीले खोज्यौँ अथवा त्यो सम्बन्धी अनुसन्धान गऱ्यौँ भने खाना र यो फङ्गल इन्फेक्सनको कुनै पनि तपाईँको त्यस्तो सम्बन्ध अहिलेसम्म प्रुभन भएको पाइएको छैन होइन। यो चाहिँ हामी बिचमा चलिआएको चलन के हो अथवा मान्छेले अनुभव गरेको हुनसक्छ, अथवा भनौँ यसमा प्रोपर किसिमको साइन्टिफिक किसिमको रिसर्च जसले चाहिँ यो प्रुभ गरेको किसिमको रिसर्च नभएको हुनसक्छ, यसले मान्छु। तर के मान्नुपर्छ भने खाना र तपाईँको फङ्गल इन्फेक्सन अथवा तपाईँको दाँतमा कुनै त्यस्तो डिरेक्ट एसोसिएसन अथवा सिधा किसिमको सम्बन्ध कुनै छैन। किन अब कुनै खानेकुराले तपाईँको बडीको टेम्परेचर बढाउँछ अथवा तपाईँको बडीलाई अलिकति पसिना आउँछ, तपाईँ आफ्नो सरसफाइमा गर्नुहुन्न भने त्यसले अलिकति अप्रत्यक्ष रूपमा बढाउला, तर दुई व्यक्तिले बराबरै चिज खाएको छ भने एकजनालाई हुन्छ एकजनालाई हुँदैन होइन। त्यो भनेको त्यति कुरा भन्दा पनि अरू विभिन्न कुराहरूले म्याटर गर्छ।
खाना र यो तपाईँको फङ्गस अथवा ढुसी दादको कुनै पनि प्रत्यक्ष सम्बन्ध छैन, अहिलेसम्म प्रुभ भएको पाइएको छैन। भलै अरू अरू रोगहरूमा चाहिँ खानाको केही केही असरहरू हुन्छन्, जुन हामीले पहिला पनि कुरा गऱ्यौँ, जस्तै तपाईँको अनुहारमा डन्डीफोर आउने छ भने होइन, त्यसमा तपाईँको खानाको अलिकति केही प्रभाव हुनसक्छ। डायबिटिज अथवा तपाईँको उच्च रक्तचाप, मधुमेह, उच्च रक्तचाप लगायतका तपाईँको लिपिडका गडबडीहरू छन् भने त्यसमा तपाईँको खानाको अलिकति प्रभाव हुनसक्छ। थाइरोइडको रोगहरू हुन्छ, त्यसमा खानाको प्रभाव अलिअलि हुनसक्छ। तर छालामा हेर्दाखेरि यो जुन फङ्गसमा हामी कुरा गरिरहेका छौँ त्यसमा चाहिँ खानाको प्रभाव पाइएको छैन। अझ अर्को रोग छ, तपाईँले हामी अब जाऔँला, दुबी, जुन सेतो दुबी हुन्छ त्यसमा धेरै मान्छेले भन्नुहुन्छ दही र माछा खाएको दुबी हुन्छ, सेतो हुन्छ भने जो धेरैको चलन, अनि दुध खानु हुँदैन भन्छ, दुध सेतो हुन्छ, सेतो दुध खायो भने सेतो दुबी हुन्छ। त्यो धेरै हाम्रो यो मिथ्सहरू छ जुन हामीले धेरै सुन्ने गरेका छौँ, जुन चाहिँ यस्तो यो प्रुभन भएको कुरा होइन।
डाक्टर साहब, अब जस्तै यी कुराहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ माछाको कुराहरू पनि आउँछ कि छोडिसकेको माछा खाइदियो त्यही भएर चाहिँ बढ्यो।
हजुर
के अहिलेसम्म चाहिँ यस्ता कुराहरू जुन सरसमाजमा चलिरहेको छन् यी पहिलादेखि नै एउटा अफवाहको रूपमा चलिआएको कुराहरू हुन् अथवा केही साइन्टिफिक रिजन पनि छ यसमा?
हजुर। अब खानाको डिरेक्टली अथवा डाइरेक्टली प्रत्यक्ष सम्बन्ध भनेको खानामा छालामा आउने तपाईँको एलर्जीहरूसँग चाहिँ पक्कै हुन्छ। जस्तै एलर्जी भन्नाले हामी अर्टिकेरिया डाबरहरू आउँछ नि, कसैलाई कसैलाई तपाईँको नट्सहरू खायो भने शरीरभरि पुरै डाबर आइहाल्छ होइन। कसैले चाहिँ तपाईँको यो के अरे केही चिज खाइदियो, अन्डा खाइदिनु भयो होइन, त्यसले गर्दा डाबरहरू आउँछ। त्यो भनेको खानाको सम्बन्ध चाहिँ छालामा छन्, नभएको होइनन्। जस्तै तपाईँहरूले हामी एलर्जी भन्छौँ क्या, टाइप 1 एक किसिमको हाइपर सेन्सिटिभिटी अथवा एलर्जी भन्छौँ, त्यसमा चाहिँ छ। र अर्को तपाईँ प्याक्ड फुडहरू खानुहुन्छ जसमा विभिन्न केमिकलहरू राखेका हुन्छन्, अर्ग्यानिक भन्दा इनअर्ग्यानिक तपाईँको धेरै अरू चिज राखेको, औषधि विषादीहरू राखेको कुराहरू खाइन्छ भने ती विषादीले गर्दा एलर्जी अथवा असर हुने कुरा तपाईँको हरेक किसिममा छालामा देखिन्छ। तर पर्टिकुलर चिज खाएर अब कसै कसैलाई माछाको एलर्जी हुनसक्छ मान्छु म होइन, अन्डाको हुन्छ हामी भन्छौँ। तपाईँलाई कति कुरा गहुँको एलर्जी हुन्छ मान्छेलाई होइन, तपाईँ रोटी खाँदाखेरि उसलाई पेटमा गडबडी हुने हुनसक्छ। त्यो विभिन्न किसिमका समस्याहरू हुन्छन्, नहुने होइन। तर माछा खाएर छालामा रोग देखिने अथवा माछाको जस्तो कत्ला हुने अथवा सेतो दुध खाएर छाला सेतो हुने, त्यो भनेको चाहिँ अब पहिलाको बेलामा केही कुराहरू चाहिँ त्यो खाँदाखेरि त्यस्तो भयो होलान् अथवा कुनै न कुनै रूपमा त्यो सम्बन्ध देखियो होला। तर साइन्टिफिकल्ली भन्दाखेरि अहिले हामीले पढ्ने गरेको किताबहरूमा, जर्नलहरूमा र रिसर्चहरूमा चाहिँ अहिलेसम्म त्यस्तो पाइएको छैन है। त्यही भएर हामीले भन्छौँ त्यो खानाको र तपाईँको अरू छालामा देखिने रोगको सम्बन्ध भएका नभएका कुराहरू फरक छन्।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी आज चर्म यौन तथा कुष्ठरोग विशेषज्ञ डाक्टर विकाश पौडेल सरसँग कुराकानी गर्दैछौँ।
हजुर
तपाईँको कुनै पनि यदि छाला रोग सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 यहाँहरूले सम्पर्क गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। र आजको कार्यक्रममा हामी दाँत भन्ने विषयमा डाक्टर साहबसँग कुराकानी गरिरहेका छौँ। र अब भने हामी डाक्टर साहबसँग दाँत कति किसिमको हुन्छ भन्ने कुरातर्फ अब जान्न खोज्छौँ। डाक्टर साहब, कसैले चाहिँ पुरानो दाँत, नयाँ दाँत भन्छ, यो यसको कुनै प्रकारहरू पनि छन्?
हजुर हजुर। दादलाई अब अघि भनेको म तपाईँले दाद इङ्कित गर्नुहुन्छ भने म फङ्गस दादमा जान्छु, किनभने हामी एक्जिमा दाद भयो भने अर्कै बाटो लाग्छौँ होइन। अब फङ्गस दाद भनेको चाहिँ हामीले ठाउँ अनुसारले त्यसलाई क्लासिफाई गर्छौँ, शरीरको कुन अङ्गमा छ होइन, त्यही अनुसारले हामीले त्यसलाई एभन विभिन्न किसिममा छुट्याउँछौँ। अब सबैभन्दा धेरै देखिने भनेको जुन त्यो हाम्रो छालामा आउने, त्यसलाई हामीले टिनिया कर्पोरिस भन्छौँ। त्यो देखिने छालामा जस्तै छातीमा, हातमा, खुट्टामा होइन, यिनीहरू आउनेलाई चाहिँ हामीले टिनिया कर्पोरिस, यो सबभन्दा धेरै देखिने खालको यो हो। अर्को क्रुरिस भनेको तपाईँको जाङमा मात्रै आउने है त, जाङमा मात्रै आउने क्रुरिस भन्छौँ। अनि हातको तपाईँको हत्केलामा आउने किसिमको अथवा औँलाको कापमा हुन्छ नि, हातको कापमा आउने, त्यसलाई हामीले म्यानम भन्छौँ, एक किसिमको ढुसी दाद हो। तपाईँको खुट्टाको पैताला र खुट्टाको औँलाको कापमा आउनेलाई हामी पेडिस भन्छौँ, जुन ठाउँमा छ त्यही अनुसारको नाम भयो क्या। यी भए। अनि फेसमा आउनेलाई टिनिया फेसियाई भन्छौँ, जुन दारी भएको ठाउँमा आउनेलाई बार्बी भन्छौँ होइन।
त्यो ठाउँ अनुसारले नाम राखेको छ त्यसको। अनि कपालमा टाउकोमा आउनेलाई चाहिँ हामीले टिनिया क्यापाइटिस भन्छ। यो चाहिँ बच्चाहरूमा धेरै पाइन्छ, जसले गर्दा कपाल झर्ने होइन, टाउकोमा ठुल्ठुलो डल्लोहरू भएको घाउहरू आउने, पिपहरू निस्किने हुन्छ। यति मात्र नभएर नङमा पनि असर गर्छ है, जसरी कपालमा असर गर्छ नङमा पनि असर गर्छ। त्यही भएर त्यसमा आउनेलाई हामीले टिनिया अन्गियम भन्छौँ। यी किसिमले गर्दा ठाउँले गर्दा दादहरू फरक छन् होइन। अघि भन्नुभयो तपाईँले पुरानो दाद र नयाँ दाद। अब अहिले चाहिँ तपाईँको नयाँ लिटरेचर नयाँ मेडिकल एरियामा के भन्छौँ भने रिकरेन्ट अथवा एकचोटि भएर फेरि आइरहने होइन, रिकरेन्ट अथवा रिक्याल्सिट्रेन्ट भन्छ, चाहिँ अलिक कडा किसिमको दाद, दबाई गर्दा गर्दा पनि ठिक नहुने होइन, रेजिस्टेन्ट। त्यही भएर पुरानो दाद नयाँ दाद भनेको चाहिँ त्यो अर्कै किसिमको दाद हो जुन चाहिँ लामो समयसम्म भइरहन्छ, त्यो चाहिँ एक किसिमको एक्जिमा भन्न खोजिएको होला। तर जुन हामीले छलफल गरिरहेको जुन फङ्गस दाद छ त्यो पनि अब आजकल चाहिँ तपाईँको सही दबाईको उपयोग नगरेर, सही मात्रामा उपयोग नगरेर र गलत दबाईको उपयोग गरेर चाहिँ भएका दाद जुन सामान्य सिम्पल औषधिले ठिक हुन्थे ती पनि आजकल ठिक हुँदैनन्। लामो समयसम्म चाहिन्छ, नयाँ किसिमको दबाई चाहिन्छ। र पहिला हामीले जस्तो हामीले मेडिकल साइन्स MBBS पढ्दाखेरि सामान्य एउटा फ्लुकोनाजोल भन्ने दबाईले दादलाई ठिक गर्न सकिन्थ्यो, सिम्पल क्लोट्राइमाजोल भन्ने किसिमको मलमले ठिक गर्न सकिन्थ्यो भने आजकल चाहिँ त्यो फङ्गस चाहिँ फ्लुकोनाजोलले छुँदै छुँदैन होइन। त्यसपछि अर्को दबाई किसिमको आयो, ती पनि रेजिस्टेन्ट भइसके। भनेपछि अब हामीले आफ्नै कारणले अथवा फङ्गसले आफूलाई अझ बलियो बनाउँदै लगेर होला, जस्तै एन्टिबायोटिक रेजिस्टेन्स हुँदै गइरहेछ। सामान्य एन्टिबायोटिकले तपाईँ यो ज्वरो रुगा खोकीहरूमा दिने खालकोमा छुँदैन, नयाँ नयाँ एन्टिबायोटिक चाहिन्छ। त्यस्तै गरेर फङ्गसमा पनि नयाँ नयाँ किसिमका दबाईहरू आइरहेछ। त्यही भएर फङ्गसलाई हामीले ठाउँले गर्दा नि भन्न सक्छौँ, एक्युट भनेको अथवा तुरुन्तै भएको अथवा क्रोनिक लामो समयदेखि भएको पनि भन्न सक्छौँ होइन। त्यही हो, अब जसरी पनि यसलाई डिभाइड गर्न सकिन्छ हामीले।
डाक्टर साहब, अब यो जुन दाँत छ, यहाँले चाहिँ एउटा अहिले हाम्रो जुन कुराकानी भइरहेछ एउटा फङ्गसको आधारमा चाहिँ कुराकानी भइरहेको छ। जुन यहाँले एउटा चाहिँ इक्जिमा दाँत जुन फरक विषय हो यहाँले भन्नुभयो, थोरै मात्र हामी यसको परिभाषा मात्र बुझ्न खोज्छौँ कि यो सामान्य दाँतभन्दा इक्जिमा कुन रूपमा फरक रहेको छ, यसको परिभाषाको रूपमा मात्र।
हजुर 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 ओके, एकदमै एकदमै तपाईँले सही कुरो औँल्याउनु भयो अनिशजी। एक्जिमा दाद भनेको चाहिँ ढुसी अथवा फङ्गसले गरेको होइन, यो अर्कै छुट्टै कारण छ होइन। यसलाई गराउने चिजहरू भनेको चाहिँ शरीरको भित्री अथवा बाहिरी कुनै किसिमको एलर्जी गराउने तत्त्वले गराउँछन् है त। जस्तै फङ्गस दाद भनेको फङ्गसले नै गराउने भयो, यो ढुसी नै भयो होइन। तर एक्जिमा दाद गराउनलाई चाहिँ धेरै सामान्यभन्दा सामान्य कुरादेखि कडाभन्दा कडा किसिमकोसम्म हुन्छ। अब तपाईँले यसको परिभाषा जान्न खोज्नुभयो भने हामीले यसलाई अब जनजीवनमा बुझ्ने हिसाबले भन्दाखेरि एक किसिमको छालाको एलर्जी जसमा चाहिँ छालामा विभिन्न किसिमका परिवर्तनहरू देखिन्छन् है, जुन गराउनको लागि शरीरको भित्री तत्त्व अथवा बाहिरी तत्त्व दुईले महत्त्वपूर्ण भूमिका खेल्छ। सामान्य भन्नाले कसैमा सानो पानी जस्तो घाउ आउन सक्छ, कसैमा चिलाउने मात्रै कतला एकदम फुस्रो देखिन सक्छ, कसैमा चाहिँ छाला एकदम मोटो भएर जाने कालो हुने होइन, त्यस्तो देखिन सकिन्छ। कसैमा चाहिँ फोका फोका आउने है, त्यो तपाईँको आगोले जलेको जस्तो फोका आएर पानी चुइने जस्तो हुनसक्छ। कुनै पनि स्पेक्ट्रममा देखिन सक्छ यो। अब भनौँ एउटा सिम्पल, तपाईँले नियमित हात धोइरहनु भयो, सेनिटाइजर युज गरिरहनु भयो भने त्यो मान्छेलाई इरिटेन्ट कन्ट्याक्ट एक्जिमा भन्छ, यो तुरुन्तै हुने एक किसिमको एक्जिमा हो होइन। अनि अर्को तपाईँको अलि लामो किसिमको तपाईँलाई एलर्जी हुनसक्छ। सपोज तपाईँले छालाको जुत्ता लगाउनु भयो, तपाईँले छालाको जुत्ताको छालाको एलर्जी छ भने तपाईँले जुत्ता लगाएको ठाउँमा एलर्जी आउँछ। एउटा अर्को उदाहरणको लागि हिजो मात्रै एकजना बिरामी आउनु भएको थियो, डाई लगाउनु भएको रहेछ कपालमा, सेतो भएकोमा कालो बनाउनको लागि। डाई लगाएको आधा घन्टा 45 मिनटमै उहाँलाई चाहिँ पुरै टाउकोभरि चिलाउने डाबर डाबर आउनु थाल्यो होइन। यो एलर्जी, यो चाहिँ एक्जिमा भयो, बुझ्नुभयो नि। एक्जिमा चाहिँ कुनै पनि किसिमको हुनसक्छ, जे चिजले पनि एक्जिमा गराउन सक्छ है। तपाईँ नियमित हात धुनुहुन्छ भने त्यसले पनि एक्जिमा गराइदिन्छ होइन। तपाईँ नयाँ लुगा लगाउनु भयो, कुनै केमिकल भएको तपाईँ एलर्जी हुनुहुन्छ, त्यो लुगा लगाउने बित्तिकै तपाईँलाई एलर्जी हुनसक्छ। महिलाहरूमा कस्मेटिक युज गर्नुभयो, नयाँ तपाईँको सनस्क्रिन अथवा पर्फ्युम किनेर ल्याएको अथवा लिपस्टिक ल्याएको लगाउने बित्तिकै एलर्जी भयो होइन, त्यो पनि एलर्जी हुनसक्छ। यो सामान्यभन्दा सामान्य कुरादेखि कुनै पनि चिजले एलर्जी गराउन सक्छ। सो एक्जिमा दाद भनेको चाहिँ एलर्जी बुझ्नु पर्यो, जुन चाहिँ लामो समयदेखि अथवा 6 हप्ताभन्दा बढीदेखि छ भने हामी त्यसलाई क्रोनिक अथवा दीर्घ भन्छौँ। भर्खर भएको छ भने चाहिँ त्यसलाई हामीले एक्युट भन्छौँ। त्यही भएर फङ्गस दाद भनेको फङ्गसले मात्रै गराउने भयो भनेपछि एक्जिमा भनेको कुनै पनि चिजले गराउन सक्छ। र कति एक्जिमाहरू चाहिँ केले गराएको हामीलाई थाहा पनि हुँदैन, किनकि लाखौँ करोडौँ चिजले एलर्जी गराउन सक्छ। बुझ्नुभयो नि अनिशजी?
डाक्टर साहब, अब भने जुन यहाँले एउटा यो हात धुने कुरा भन्नुभयो, योसँग पनि धेरै भनाइहरू रहेको छ कि दाद लागेको मान्छेले यदि जुन ठाउँमा दाद लागेको छ त्यो ठाउँमा चाहिँ साबुन पर्न गयो भने त्यो दाद झन् बढेर जान्छ। यो भनाइ कतिको सत्य रहेछ डाक्टर साहब?
ओके, अब हातमा अब सबभन्दा बढी गृहिणीहरूको कुरा गरौँ है त। अब हामी लुगा धुने, भाँडा माझ्ने केटा मान्छेहरूले खासै कमै गर्नुहुन्छ, मैले गर्नुहुन्न भनेको होइन, तर अलिकति रेसियो वाइज भन्दाखेरि चाहिँ महिलाहरू अलिक बढी इन्भल्भ हुनुहुन्छ लुगा धुने, भाँडा माझ्ने कुरामा। हात धुने त छँदैछ, हात धुने पुरुष महिला बराबरै जस्तो गर्नुहुन्छ। अब यो के हो भने सोडियममा के अरे यो साबुनमा अथवा डिटर्जेन्टमा हुने एक किसिमको एलर्जेन गराउने चिज हुन्छ, त्यसलाई हामीले सोडियम लौराइल सल्फेट भन्छौँ, SLS। त्यो चाहिँ गाज निकाल्नको लागि प्रयोग गरिन्छ, बुझ्नुभयो नि। त्यो व्यक्तिको यदि तपाईँको रेगुलरली चलाइरहने मान्छेहरू हुनुहुन्छ, जो चाहिँ पानीमा धेरै हात हालिरहने हुनुहुन्छ, कि उहाँहरूमा चाहिँ प्रोभाब्ली त्यो एलर्जी, त्यो चिजको एलर्जी पहिलादेखि नै भएको हुनसक्छ। र त्यही भएर साबुन चलाउँदाखेरि, सर्फ लिँदाखेरि, डिटर्जेन्टहरू युज गर्दाखेरि होइन, तपाईँ लुगा धुँदा, भाँडा माझ्दाखेरि चाहिँ त्यसले झन् बढाइदिन्छ। त्यही भएर हातमा बढी एकदम चिरा चिरा पर्ने, कहिलेकाहीँ रगत नै आउने, छाला एकदमै चिलाउने, छाला एकदमै मोटो हुने हुन्छ। यो चाहिँ साबुनले बढाएको होइन कि साबुन चाहिँ तपाईँको त्यसको एलर्जी थियो नै। अनि अर्को तपाईँ साबुन युज गर्दाखेरि पनि तपाईँको हातलाई एकदम ड्राई पनि बनाइदिन्छ क्या। अनि एक्जिमा भएको व्यक्तिमा चाहिँ जति ड्राई भयो त्यति अथवा जति सुक्खा, जति हात धुनुहुन्छ झन् त्यो चाहिँ सुक्खा बनाउँछ। अनि सुक्खामाथि सुक्खा भएपछि झन् छाला चिलाउने, झन् छाला फुट्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यस्तो भएको व्यक्तिहरूलाई चाहिँ लुगा धुँदा, भाँडा माझ्दा अथवा प्रोलङ लामो समयसम्म पानीको कन्ट्याक्टमा अथवा वेट वर्क्सहरू गर्दा पन्जा लगाउनु भन्छौँ होइन। मोइस्चराइजर रेगुलरली नियमित लगाइरहने होइन, त्यसले गर्दा तपाईँको त्यो सुक्खापन कम हुन्छ। र पर्टिकुलर कुनै साबुनले, कुनै डिटर्जेन्टले त्यस्तो एलर्जी गरेको हो भने चाहिँ ती नभएको एडभाइस गर्नुपर्ने हुनसक्छ होइन। अब अलिकति अलिकति मोइस्चराइजिङ किसिमको साबुनहरू, अलिकति जो सुथिङ किसिमको साबुन हुन्छ तिनीहरू हामी प्रयोग गर्नु मनलाई एडभाइस गर्छौँ होइन। त्यो चाहिँ के कारणले भएको हो भनेर चाहिँ पत्ता लगाउनको लागि प्याच टेस्ट भन्ने हुन्छ, त्यसको जाँच गरेर चाहिँ पत्ता लगाउन सकिन्छ। सबै ठाउँमा चाहिँ सम्भव छैन, तर प्याच टेस्ट भन्ने टेस्ट चाहिँ हुन्छ एलर्जी गरेको पत्ता लगाउने।
डाक्टर साहब,
साबुनले नै बढाउँछ चाहिँ अब त्यत्तिकै भन्न मिल्दैन।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिक र आजको कार्यक्रममा हामी चर्म यौन तथा कुष्ठरोग विशेषज्ञ डाक्टर विकाश पौडेल सरसँग कुराकानी गर्दैछौँ। अब भने कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। हामी विश्रामपछि आउने नै गर्छौँ।
96.4.
Radio Saanvi Time Check.
अहिले 9 बजेको छ।
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको,
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 9855026705 र 9855028388।
Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Nino's Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur Bara. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kabi Shiromani Toll, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Radio Saanvi 96.4.
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आज हामी यो कार्यक्रममा चर्म यौन तथा कुष्ठरोग विशेषज्ञ डा. विकाश पौडेल सरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई पुनः यो विश्रामपछि स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई विश्रामपछि।
धन्यवाद अनिशजी।
डाक्टर साहब, अब यो दाँतका कुराहरू यहाँले बताइसक्नुभयो, अब हामी यसका उपचारका बारेमा जान्न चाहन्छौँ। यहाँले हुन त भनिसक्नुभयो कि यसका उपचारहरू पनि दिन प्रतिदिन चाहिँ एकदमै च्यालेन्जिङ हुँदै गएका छन्। पहिला जुन एउटा क्लोट्रिमाजोल भन्ने साधारण औषधिले ठिक भएर जान्थ्यो भने आजभोलि चाहिँ फ्लुकोनाजोलले पनि ठिक नहुने अवस्थामा आइसकेको छ। के छ आजभोलि यसको उपचारमा चाहिँ च्यालेन्जिङका कुराहरू कहाँबाट कसरी सुरु भएको छ त?
ओके, उपचार भनेर हामीले त्यसमा ब्रोड उपचार, औषधिको मात्रै उपचारलाई मान्दैनौँ, किनभने कुनै पनि भएको व्यक्तिको लागि सबभन्दा पहिला प्रिभेन्सन पनि उपचार अन्तर्गतै पर्छ, हुन नै नदिनु र भइसकेकोलाई छिटो उसमै सीमित राख्नु र अरूमा नसार्नु र अब अर्कोचोटि पनि नहोस् भन्नको लागि चाहिँ केही सावधानीहरू अप्नाउनु पर्छ। सबभन्दा पहिला औषधिभन्दा म औषधि बाहेकका सामान्य उपचारको विषयमा चर्चा गर्न चाहेँ है अनिशजी। सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको हाइजिन अथवा स्वास्थ्य, तपाईँको अलिकति हाइजिन स्टेटस, अलिकति सफाइमा अलि हामीले बढी ध्यान दिनुपर्छ, किनभने यिनीहरू चाहिँ तपाईँको सरसफाइको अलिकति कमजोरीको कारणले अथवा हामीले ज्यादै महत्त्व नदिएको कारणले बढी हुने गर्छन्। त्यही भएर हरेक व्यक्तिहरूलाई हामीले के भन्छौँ भने कमसेकम तपाईँ दैनिक नुहाउनुहोस्, सकिन्छ दुईचोटि, बिहान एकचोटि बेलुका एकचोटि। अब तपाईँ साबुनै लाउन सकिनुहुन्न भने पसिनालाई राम्रोसित पखालिदिनुहोस् है। पखालेपछि के गर्नुहोस्, तपाईँले अन्डरवेयर र भित्रको इनरवेयरहरू कपडाहरू चाहिँ चेन्ज गर्नुहोस्, चेन्ज सफा गरेर त्यही नलगाउनुहोस् होइन। त्यसपछि सफा सुक्खा तौलियाले पुस्ने, के बानी हुन्छ चिसै कपडा लगाइदिनु बानी हुन्छ होइन, त्यही भएर सफा सुक्खा तौलियाले पुस्ने। कपडा पनि तपाईँको सफा लगाउनु पऱ्यो है त, त्यो ओस्किएको ढुसी आएको अथवा तपाईँले मिल्केर राखेको पहिला नधोइकन राखेको सकेसम्म त्यो कपडाहरू सकेसम्म प्रयोग नगर्ने, धोएको कपडाहरू युज गर्ने है। यो त भयो। अनि आफूले युज गर्ने टावेलहरू, आफूले युज गर्ने इभन बाथरुममा लगाउने चप्पलहरू, घरमा लगाउने चप्पलहरू चाहिँ अरूसँग सेयर नगर्ने सकेसम्म, किन यो चाहिँ तपाईँको अरू व्यक्तिमा छ भने आफूमै आउँछ है। कपडा पनि तपाईँले लगाउँदाखेरि सफा लगाउनु पर्यो। त्यति मात्रै नभएर सुत्ने ठाउँको तपाईँको तन्ना, सिरकको खोल यिनीहरू पनि नियमित रूपमा धोएर चेन्ज गरिराख्ने, अनि यो कपडाहरू पनि सुकाउने, घाममा सुकाउने, सुत्ने कोठा तपाईँको अलिकति घाम लाग्ने खालको पारिलो भएको भयो भने अझ जाति, किनभने त्यसले तपाईँको कोठामा पनि फङ्गसलाई त्यति राम्रोसँग हुर्किन दिँदैन, बढ्न दिँदैन। यो भयो सामान्य कुराहरू होइन। यति मात्रै नभएर तपाईँले लामो समयसम्म जुत्ताहरू लगाउनु भएन। जस्तै कसैले दिनभरि अफिसमा काम गर्ने मान्छे हुन्छन् अथवा कोही हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म कन्टिन्यू अथवा तपाईँको कहिलेकाहीँ लामो ड्युटी छ भने एउटै जुत्ता लगाइरहने, एउटै मोजा लगाइरहने गर्नुहुन्छ, जसले गर्दा के हुन्छ, पसिना आउँछ, गुम्सिन्छ है। सुरक्षाकर्मीको याद आयो, सुरक्षाकर्मी हाम्रो साथीहरू अलिक बाक्लो किसिमको लुगा लगाउनु पर्ने हुन्छ, जसले उहाँहरूलाई पसिना आउने हुन्छ। खेलकुदमा अझ बढी दौडिनु पर्ने हुन्छ, त्यसले गर्दा उहाँहरूलाई अझ पसिना आउने हुन्छ। र हामीले देखेको पनि सुरक्षाकर्मी साथीहरूलाई धेरैलाई त्यो समस्या छ है। अरू खेतबारीमा काम गर्ने किसानहरूलाई त छँदैछ नै, र हाम्रो सुरक्षाकर्मीहरूलाई पनि यो समस्याहरू धेरै देखिएको छ। अर्को के कुरा हुन्छ, उहाँहरूलाई एक अर्कामा अझ क्लोजनेसको कारणले गर्दा धेरै सर्ने पनि हुन्छ। त्यही भएर अलिकति सरसफाइमा चाहिँ हामीले धेरै धेरै ध्यान दिनै पर्छ। तपाईँ खेतमा जानुहुन्छ, खेतमा आएपछि नुहाउनुहोस् अनि सफा लुगा लगाउनुहोस्। गेम खेल्नुहुन्छ, तपाईँ जिम गर्नुहुन्छ, स्विमिङ नै गर्न जानुहुन्छ, त्यसपछि पनि सफा पानीले नुहाउने अनि टवलहरू युज गर्ने होइन। यसले गर्दा के गर्छ भने तपाईँको अरू अनि खाली खुट्टा हिँड्नु भएन होइन, माटोमा खाली खुट्टा नहिँड्ने। कपालमा पनि तपाईँको कसैको बच्चाहरूको हुनसक्छ अथवा फ्यामिलीमा कसैको छ भने अथवा स्कुलमा कसैको छ भने त्यो व्यक्तिको छिटै उपचार गर्नुपर्छ, तुरुन्तै उपचार गर्नुपर्छ। किनभने कम्युनिटी अथवा यो तपाईँको समाजमा एक अर्कालाई सर्छ क्या यो फङ्गल इन्फेक्सन पनि। स्कुलबाट सर्न सक्छ बच्चाहरूमा होइन, कपडाहरू सेयर गर्नुभयो भने सर्न सक्छ। त्यही भएर अरू कसैको कपडाहरू युज गर्नु भएन, टवेलहरू आफ्नो व्यक्तिगत तौलियाहरू व्यक्तिगत रूपमा युज गर्नु पर्यो होइन। काइँयोहरू पनि सेयर गर्नु हुँदैन, किन काहीँ कपाल कोर्दाखेरि त्यो कसैको टाउकोमा फङ्गस छ भने त्यसले सारिदिन सक्छ होइन। अब यी भए। अनि अर्को चाहिँ कुनै त्यस पर्टिकुलर व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ रोगसँग अलिकति इम्युनिटी अलिक कम भएका व्यक्तिहरू हुन्छन्, तिनीहरूमा चाहिँ यो रोग हुने सम्भावना बढी हुन्छ। जस्तै म भन्न चाहेँ डायबिटिज अथवा मधुमेह भएका व्यक्तिहरू हुन्छन्, उनीहरूमा चाहिँ फङ्गल इन्फेक्सनको चान्स अरूभन्दा अलिक बढी हुन्छ। त्यस्तै गरेर स्टेरोइड नामको औषधिहरू हुन्छ जो चाहिँ विभिन्न यो दीर्घ रोगहरूमा दिइने गरिन्छ होइन। ती दबाई खाने व्यक्तिहरूमा चाहिँ यो फङ्गल इन्फेक्सनको सङ्क्रमण अलिक अरूभन्दा अलिक बढी हुन्छ। त्यस्तै गरेर ट्रान्सप्लान्ट गरेका व्यक्तिहरू होइन, जसमा चाहिँ किडनी ट्रान्सप्लान्ट हुनसक्छ अथवा कुनै सोलिड अर्ग्यान ट्रान्सप्लान्ट गरेको, उनीहरू चाहिँ रोगसँग लड्नको लागि इम्युनिटी कम गराउने दबाईहरू खाइरहनु भएको हुन्छ, त्यस्ता व्यक्तिमा बढी हुन्छ। यति मात्रै नभएर मालन्युट्रिसन अथवा कुपोषण भएका व्यक्तिहरू हुन्छन्, उनीहरूमा बढी हुन्छ। तपाईँको हिमोडायलिसिस गराइरहने जस्तो किडनी फेलियरका बिरामीहरू हुन्छ, उनीहरूमा यस्तो फङ्गल इन्फेक्सनको चान्स बढी हुन्छ। ती व्यक्तिहरूमा चाहिँ अलिक बढी फोकस गर्नुपर्छ, तिनीहरूलाई हुन सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ आफ्नो जस्तै डायबिटिस छ भने सुगर कन्ट्रोलमा राख्नु पर्यो होइन, औषधि रेगुलरली खानु पर्यो अथवा डक्टरले जे सल्लाह दिनुभएको छ त्यो गर्नु पर्यो र सामान्य समस्या देखिँदा नै चर्मरोग विशेषज्ञकोमा जानु पर्यो। यो भए चाहिँ प्रिभेन्सन अथवा त्यो हुन नदिनको लागि। अब भइसकेको छ भने चाहिँ उपचार चाहिँ तपाईँले कहिले पनि केमिस्टकोमा अथवा फार्मेसीमा गएर औषधि लिएर खानु, यत्तिकै मागेर खानु, किनेर खानु भन्दा चाहिँ तपाईँ चिकित्सकको सल्लाह लिनुहोस्। सकिन्छ चर्मरोग विशेषज्ञकोमा नै जानुहोस्, सकिँदैन कमसेकम तपाईँ नजिकैको अस्पतालमा चाहिँ जानुहोस् है। किनेर मात्रै खाँदाखेरि चाहिँ के हुन्छ, त्यसमा धेरै किसिमका स्टेरोइड भएका दबाईहरू तपाईँहरूलाई दिइन्छ, जानेर नजानेर। अझ भन्नुहुन्छ कतिजनाले त एउटा डेरोबिन भन्ने लगाउनुहुन्छ, जुन चाहिँ तपाईँको कसैलाई चाहिँ नेपालमा नपाएर उता रक्सौलमा अथवा इन्डियाको अरू एडजोइनिङ सिटीहरूमा गएर ल्याउनुहुन्छ। त्यो भनेको चाहिँ एक किसिमको एसिड भनेर बुझ्नु हो, म सबैजना एसिड भन्छु। यो एसिड के हो भने यसले तपाईँको छाला जलाइदिन्छ है। अझ मैले सबैलाई पुरानो कार्यक्रममा पनि भने जस्तो लाग्छ, तपाईँको घरमा मच्छर अथवा लामखुट्टे लाग्यो भने तपाईँले के गर्नुहुन्छ? म्याट बाल्नुहुन्छ, झुल हाल्नुहुन्छ होइन, झ्यालमा तपाईँले नेट जाली राख्नुहुन्छ, तर आफ्नो घरमा त आगो लगाइन्न नि त त्यो मच्छर मार्नको लागि होइन। त्यो फङ्गल इन्फेक्सन भएको व्यक्तिले डेरोबिन लगाउने भनेको चाहिँ अहिलेको लागि भन्दाखेरि त म आगो लगाएको जस्तै सोध्छु। किन त्यो व्यक्ति ओपिडीमा छिर्ने बेलामा थाहा हुन्छ यसले डेरोबिन लगाएर आयो भन्दा, किन उसलाई हिँड्न गाह्रो भइरहेको हुन्छ, पोलेर रातभरि सुत्न सकेको हुँदैन। इभन त्यो भर्खर 2-3 महिनाको 2-3 वर्षको बच्चाहरूलाई नै उहाँको बुवा आमाले अथवा गार्जियनले डेरोबिन लगाइदिएर पुरै छाला जलाइदिएर ल्याएको हामीले कति देखेका छौँ होइन। त्यो चाहिँ के हो, शिक्षाको कमी अभावले गर्दा थाहा छैन उहाँहरूलाई, जसले जे भन्छ त्यही लगाउनुहुन्छ होइन। त्यही भएर यी किसिमका ओभर the counter ड्रगहरू जो ओपिडी के अरे त्यो हाम्रो फार्मेसीमा यतिकै किन्न मिल्ने दबाईहरू चाहिँ स्ट्रिक्टली अभोइड गर्नुपर्छ। अब हामीले एउटा अनुसन्धान नै गरेका छौँ जुन स्टेरोइड, यो स्टेरोइड नामको दबाईहरूको एब्युज अथवा तपाईँको यो फार्मेसीमा यत्तिकै पाउनेको लागि यो यस्तो गर्नु हुँदैन, यसले चाहिँ जनस्वास्थ्यमा हानि गरिरहेको छ भनेर हामीले एउटा अनुसन्धान गरेर अब यो अहिले पब्लिकेसन अथवा यो तपाईँको लागि गएको छ, रिसर्चको जर्नलमा पठाएका छौँ। त्यसले के देखाउँछ भने कमसेकम पनि 7-8 वटा कमन स्टेरोइड जन्य दबाईहरू चाहिँ यत्तिकै फार्मेसीबाट बेच्न पाइएको छ। तपाईँको ड्रग एक्ट 2030 अथवा 2030 सालको हाम्रो औषधिको ऐनले के भन्छ भने ऱ्यासनल युज अफ ड्रग र तपाईँको केमिस्टले चाहिँ औषधि डक्टरको प्रिस्क्रिप्सन बिना बेच्न नपाइने दबाईहरू यो यो हुन् भनेर लेखेर छुट्याइदिएकै छ। तर आज के छ, यो फलो भएको छैन है। तपाईँ अहिले भन्नुहुन्छ भने तपाईँ जुनसुकै दबाई पनि जहाँ पनि गएर यतिकै किन्न सक्नुहुन्छ, किन यो रेगुलेटरी बडी अथवा तपाईँको हाम्रो यो औषधि व्यवस्था विभागले आँखा चिम्लेर बसेको छ है त। त्यही भएर यो औषधिको बेचबिखनमा पनि अलिकति कडाइ गर्नुपर्छ। किनभने सबै दबाई चाहिँ केमिस्टले बेच्न पाउँदैन बिना चिकित्सकको तपाईँको प्रिस्क्रिप्सन होइन, पाइँदैन। त्यो ऱ्याम्पेन्टली भएको छ। त्यही भएर गलत दबाईको युजले गर्दाखेरि चाहिँ अघि मैले तपाईँ फोकस गर्न चाहेको थिएँ, ड्रग रेजिस्टेन्ट, कुनै पनि फङ्गस पनि रेजिस्टेन्ट भएको छ, ब्याक्टेरिया पनि रेजिस्टेन्स भएको छ र भाइरस पनि रेजिस्टेन्स भइरहेको छ। त्यही भएर पहिला मैले भने अघि सामान्य क्लोट्राइमाजोल दबाईले ठिक हुन्थ्यो सानो एउटा भने, त्यसपछि हामी ओरलमा गयौँ फ्लुकोनाजोल, त्यसपछि हामी टर्बिनाफिन भन्ने दबाईमा गयौँ, अब आजकल इट्राकोनाजोल भन्ने युज गर्छौँ। र अब कतिसम्म यस्ता पनि तपाईँको रोगहरू आइसके जुन इट्राकोनाजोलले पनि ठिक नभएर अब भोरिकोनाजोल अथवा अर्को अलिक कडा किसिमको फङ्गसको लागि दिने दबाईहरू अथवा इन्जेक्टेबल अथवा खाएर पुग्ने दबाईलाई चाहिँ सुईबाट लगाउन पर्ने स्थिति आउन पनि सक्छ डेज टु कम, हामीलाई थाहा छैन। त्यही भएर त्यो नगर्नको लागि ऱ्यासनल युज अफ ड्रग, कुनै पनि फङ्गल इन्फेक्सन भएको छ भने 2 देखि 4 हप्ताको खाने दबाईको कोर्सले ठिक गर्छ होइन।
डाक्टर साहब,
तर नआउन दिनको लागि हजुर भन्नु।
जस्तै यहाँले यी कुराहरू भन्नुभयो, एकदमै महत्त्वपूर्ण कुराहरू भन्नुभयो, जुन कि यहाँको फार्मेसीसँग सम्बन्धित जुन निकाय छ त्यो निकाय पनि अलिकति मौन भएको जस्तो यहाँले कुरा उठाउनुभयो कि स्टेरोइडको जुन बिक्री वितरण छन् सामान्य फार्मेसीबाट प्रिस्क्रिप्सनको त्यो कुनै पनि प्रिस्क्राइब बिना नै त्यो बेच्ने होइन, डेरोबिन जस्तो औषधिहरू लिएर आउने र त्यसलाई पनि वितरण गर्ने केही कम्पनीहरूले डेरोबिन यहीँ पनि बनाएका छन् र जुन यो रेसिस्टेन्टहरू दिन प्रतिदिन बढ्दै गयो, आइट्राकोनाजोल पनि रेसिस्टेन्ट भए, अब भोरिकोनाजोल पनि रेसिस्टेन्ट हुने अवस्थामा आएको छ।
हजुर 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 हो हो हजुर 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 छ छ हजुर
अब यो जुन एउटा समस्या छ यो कार्यक्रमको मार्फतबाट हामी पनि अपिल गर्न चाहन्छौँ कि सम्बन्धित निकायको ध्यान जाओस् यसतर्फ र जुन हाम्रो जनताको जुन स्वास्थ्य छ त्योसँग खेलवाड नहोस्।
पक्कै पनि हजुर।
र अब हामी कार्यक्रममा अन्त्यमा छौँ डाक्टर साहब, अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
तपाईँले कुरा उठाइदिनु भयो होइन। हाम्रो सबभन्दा प्राइमरी कन्सर्न अथवा एकदम मूल उद्देश्य भनेको चाहिँ बिरामीको समुचित व्यवस्थापन हो होइन। त्यसको लागि औषधिको व्यवस्थापन र तपाईँको उहाँहरूको लागि एउटा समुचित निकायले त्यसलाई अलिकति फोकस गरिदिनु पर्यो। मैले त्यही भन्न चाहेँ, औषधि बिरामीलाई यत्तिकै औषधि पसलबाट पाइने किसिमका दबाई पनि हुन्छन्, तर कुन दबाई चाहिँ औषधिको पसलले दिने, कुन दबाई चाहिँ डक्टरको युज गरेर गर्ने, त्यो जुन त्यो एउटा हाम्रो प्रोटोकल छ त्यसलाई स्ट्रिक्टली फलो गरिदिनु पर्यो। यो फलो गर्यो भने बिरामी आफैलाई फाइदा हो होइन, किन उनीहरूले दुःख पाउनु परेन। त्यही भएर चाहिँ मैले चाहिँ सरोकारवाला निकायलाई यो फोकस गर्न चाहेँ अथवा बिन्ती गर्न के चाहेँ भने जुन तपाईँको नीति नियममा छ त्यसलाई मात्रै फलो गरिदिनुहोस्, नयाँ चाहिँदै चाहिँदैन हामीलाई। पछि अब 2030 सालको र अहिलेको त तपाईँको हाम्रो अलमोस्ट 40-45 वर्ष भइसक्यो, नयाँ रिभाइज गर्नुपर्ने बेला भइसक्यो, तैपनि पुरानैलाई फलो गरिदियो भने चाहिँ हाम्रो मेन कन्सर्न भनेको बिरामीले दुःख नपाउन्, थोरै सस्तो पैसामा उपचार होस् र उनीहरू खुसी हुन् र हामी पनि खुसी हौँ। मेरो भन्न चाहेको यही हो। र बिरामीहरूले पनि सकेसम्म चिकित्सकको सल्लाह बिना छाला सम्बन्धी र कुनै पनि रोग सम्बन्धी सामान्यदेखि ठुलोसम्म यदि सम्भव छैन भने छुट्टै कुरा, सम्भव भएसम्म चाहिँ चिकित्सकको नै परामर्श लिउँ भन्ने मेरो अनुरोध छ।
डाक्टर साहब, जुन यहाँले कुराहरू राख्नुभयो, हामी यी कुराहरूले पनि अवलम्बन गर्छौँ र यी कुराहरूले पनि सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् हाम्रो कामना पनि छ। अब यतिका बेर जुन हाम्रो आज कुराकानी भयो, यो कुराकानीले पनि हाम्रो श्रोताहरूलाई आजको एपिसोडले केही न केही लाभदायक होला। र अब भने हामी जुन यहाँले समय दिनुभयो हामीलाई यति व्यस्तताका बावजुद पनि, यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ डाक्टर साहब।
हस्, धन्यवाद, thank you.
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ चर्म यौन तथा कुष्ठरोग विशेषज्ञ डाक्टर विकाश पौडेल सरसँग। हाम्रो कुराकानी तपाईँले कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।